उहाँको चाहिँ सञ्जली डोल्मा तामाङ। उहाँ पनि स्ट्रोक नै हो। सुरुमा आउँदाखेरि उहाँ चाहिँ कन्टिन्यू अक्सिजन अनि एनजी फिडिङ भन्छ, नाकमा पाइप थियो खानालाई। अनि त्यसपछि उहाँ हिँड्ने यताउति होसमा केही पनि थिएन। तर यहाँ आउनु भएपछि अहिले बोल्नुहुन्छ, खाना खानुहुन्छ, नाकको पाइप निकालियो, अक्सिजन पर्दैन। अनि उहाँको चाहिँ छोराहरू कोही अस्ट्रेलियामा हुनुहुन्छ छोराछोरी, कोही बेल्जियममा हुनुहुन्छ। अनि अब हामीसँग हुनुभएको उहाँ पनि एक वर्ष भयो।
एक वर्ष भयो।
एक वर्ष भयो हजुर। अहिले बोल्नुहुन्छ उहाँ, तामाङ भाषा बोल्नुहुन्छ। आमा हालखबर तिग मुला?
अतिगावा।
हिँड्न ए ल सेवा सोल्जी चब चब अरे ल खाना खानुभयो भनेको खाएको छैन भन्नुहुन्छ। ल कहिले खायो? अघि बिहान केही सातुहरू खानुभयो? ल हो ल। उहाँ चाहिँ मोहन देवी श्रेष्ठ, यहीँ थानकोटकै हुनुहुन्छ, 52 वर्षको। हजुर, 52 वर्षको मात्रै। अनि उहाँ पनि स्ट्रोक पेसेन्ट हो। अनि उहाँको यो ट्र्याकोस्टोमी भन्छ, यो घाँटीमा प्वाल पारेको छ अनि सास चाहिँ त्यहाँबाट फेर्नुहुन्छ। अनि एनजी फिडिङ, यो नाकमा पाइप छ, यसैबाट खाना उ गर्नुहुन्छ। अनि त्यसपछि उहाँको चाहिँ यो पछाडि हिपहरूमा घाउ छ, त्यो भएर ड्रेसिङ डेली ड्रेसिङ गर्नुपर्छ। अनि पिसाबको लागि चाहिँ यो क्याथेटर भन्छ, यहाँ तल क्याथेटर झुन्ड्याइएको छ। अनि उहाँको श्रीमान अनि छोराछोरीहरू बेला बेलामा आउनुहुन्छ, हेर्नुहुन्छ। यस्तो छ।
यो उहाँ चाहिँ यहीँकै हो?
यहीँको।
बोल्नुहुन्छ उहाँले?
उहाँ बोल्नुहुन्न, बोल्नुहुन्न। यता हुनुहुन्छ अर्को, उहाँ चाहिँ अमृत कुमारी महर्जन, 78 वर्षको हुनुहुन्छ।
ए, 78 वर्षको।
हजुर। अनि उहाँको चाहिँ यो डेमेन्सिया भन्छ। अनि उहाँको कोही पनि हुनुहुन्न, नातिनी हुनुहुन्छ एकजना। अब छोरा छोरी बुहारीहरू सबै बित्नु भएको। अनि नातिनी चाहिँ उता डक्टर हुनुहुन्छ, एमडी डक्टर हुनुहुन्छ। अनि यहाँनिर ल्याएर राखेको अहिले एक वर्ष हुन लाग्यो उहाँ पनि आउनुभएको। अनि यस्तो एक वर्ष हुन लाग्यो।
एक वर्ष
हेलो। उहाँको नाम चाहिँ के पो छ?
बबिता राई।
बबिता राई हुनुहुन्छ। उहाँ चाहिँ ब्रेन स्ट्रोक हो। अनि उहाँको चाहिँ अपरेसन भएर अनि उहाँको अहिले बोली, अहिले बोल्नुहुन्छ, पहिला चाहिँ बोल्नुहुन्न थियो। अनि उहाँ यहाँ आउनु भएपछि चाहिँ अहिले हिँड्नु पनि हुन्छ, तर बोली चाहिँ अब उहाँले आफ्नै हिसाबले बोल्नुहुन्छ नि, त्यो बोलीलाई हामीले बुझ्नुपर्छ है। अनि उहाँको छोराछोरीहरू चाहिँ उता गोकर्णतिर बस्नुहुन्छ। अनि अब सबै हामीले नै केयर गर्छौँ।
कति भयो उहाँ आउनुभएको?
उहाँ आउनुभएको लगभग एक वर्ष भयो होइन सिस्टर?
एक वर्ष।
एक वर्ष भयो हजुर, एक वर्ष भयो। 42 वर्षको हुनुहुन्छ।
42 वर्षको हुनुहुन्छ?
42 वर्षको। उहाँको चाहिँ श्रीमती कहाँ पो?
श्रीमती बाहिर छ।
कुन देशमा?
दुबईमा।
श्रीमती दुबईमा। अनि उहाँको चाहिँ लिभरको समस्या हो। अनि अल्कोहलिक पहिला, अनि लिभर एकदमै ड्यामेज भएर अहिले हामी कहाँ यहाँ हुनुहुन्छ। तर यहाँ अस्ति आएको भन्दा अहिले धेरै राम्रो छ जस्तो छ है। हो, यहाँ आएपछि अलिक धेरै राम्रो। अनुहार पनि हेर्नुहोस् त कस्तो उज्यालो छ नि है, उज्यालो छ।
42 वर्ष
42 वर्षको। अनि उहाँ के अरे रिहेबिलिटेसन सेन्टरतिर पनि बस्नुभयो धेरैचोटि। अनि त्यसपछि अब त्यो किडनीमा पनि अलिकति समस्या र लिभर त अब पुरै खतमै, कामै नलाग्ने, अनि त्यस्तो प्रकारको भएर अनि अब त्यही अब केयरको लागि यहाँ ल्याएको। अब अहिले चाहिँ जे होस् राम्रो हुँदैछ। अब ईश्वरको अनुग्रह कृपाले अब कहिलेसम्म केसम्म हो त्यो उहाँकै हातमा हो। उहाँ चाहिँ दलबहादुर नेपाली, 86 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ अस्ट्रेलिया दुईचोटि जानुभयो। उहाँको छोरीहरू अस्ट्रेलियामा हुनुहुन्छ, उता कोही साइप्रसमा, कोही हङकङमा हुनुहुन्छ। अनि हङकङमा दुईजना हुनुहुन्छ। अनि अहिले हामीसँग यहाँ हुनुहुन्छ। अनि उहाँको चाहिँ यो सिओपिडी भन्छ, धेरैवटा समस्याहरू, अनि अहिले आँखाको पनि समस्या छ। अनि तर अब हामीसँग हुनुहुन्छ।
कति भयो उहाँ आउनु भएको?
अहिले दुई महिना जस्तो भयो जस्तो लाग्यो अहिले फेरि पछिल्लो समय।
यो पुसको 3 गते आएको।
पुसको 3 गते भनेपछि पुस, माघ, फागुन 2 महिना, 2 महिना भयो यहाँ आउनुभएको। अनि
अनि अस्ट्रेलियाबाट आएको, के गर्नु, त्यस्तो ठाउँ छाडेर आएँ, यहाँ आएर यस्तो दुःख पाएँ, के गर्नु, घर त्यसै छ हेर्नुहोस्, रङमा दुनियाँ दुःखले बनाएँ।
अब केयर गर्ने मान्छे छैन होइन।
म चाहिँ बाहिर बाहिर छु, हेर्नुहोस् त, हेर्नुहोस्।
तपाईँ
अनि यहाँ तपाईँलाई के छ त? यहाँ ठिक छ कि छैन?
ठिक छ हजुर, एकदम राम्रो छ।
यहाँ ठिक छ।
बाबुआमा जस्तै छन् साउ साउनीहरू,
साउ साउनी होइन, हामी छोराछोरी।
होइन, बाबुआमा जस्तै छन्, मलाई थाहा छ नि त। हेर्नुहोस्, तर त्यही हो कि घरको कुरा यतिकै खेल्छ, स्वास्नी मऱ्यो, पैसा सुन ब्याङ्कमा छ, मैले भोटाङमा कति दुःख गरेर कमाएको, आसाम, तिनसुकिया, लेजु, डिबाई, कालिम्पोङ, दार्जिलिङ, सिक्किम सबै घुमेको केटा हुँ म।
तर के गर्ने अब अन्तमा त त्यो केही पनि काम नलाग्दो रहेछ है।
कामै नलाग्ने हेर्नु, त्यही त, त्यत्रो पैसा कमाएँ, त्यत्रो सुन कमाएँ, बुढीलाई पहेँलपुर बनाएँ, हेर्नु अहिले यसो भयो हेर्नुहोस्, म के गर्नु, जिन्दगी भिखारी भएर हिँड्दैछु।
यो सबै कुरा छोडेर जानुपर्छ अब पछि है।
हेर्नु, अस्ट्रेलिया 2 खेप भिसा नदिने क्या, पहिला चाहिँ एक वर्ष बसेँ, भिसा माग्दा 1 महिनाको दियो, त्यहाँबाट म यहाँ आएँ, यहाँ आएर फेरि यहाँ नै बसेँ, हेर्नुहोस् 1 महिना 20 दिन बसेँ यहाँ, अनि फेरि गएको म, फेरि आएर यहीँ आएको म।
अस्ट्रेलिया पनि पुगेर आउनुभयो?
छोरो छ, नातिनी छ, कुनै आज आउँछ कि शनिबार चर्चमा गएर आउँछ होला। हेर्नुहोस्, अब घर त्यत्रो छ, अब सामनेले थाहा छ, हेर्नुहोस् सबै फोटोहरू खिचेको छ, घर डङडङ्ग छ चाइना इँटाको, म भक्तपुर स्वयम्भूबाट ल्याएको इँटा, त्यति बेला चाइना इँटा पाउँदैन थियो नारायणटारमा, अहिले यी जोगी भएर हिँड्नु परेछ हजुर, के गर्नु, कष्ट गर्दा चाहिँ म आर्मीमा 15 वर्षको राम राम भन्थेँ, अहिले राम।
ए, आर्मीमा पनि जागिर गर्नुभएको?
म त्यो 15 वर्ष आसाममा तेजपुरमा, हेर्नु भुटान थुप्रो बसेँ, नानीहरू सबै उहीँ पढाएको, पढाउन के अस्ट्रेलिया पठाएको, कान्छी छोरी उतै बिहा गरेर कोइरेसँग, हेर्नु कोइरे नेपाली बात बुझ्दैन, म अङ्ग्रेजी बुझ्दिनँ, नानीहरू नेपाली बुझ्दैन, हेर्नुहोस् दुईवटा नानी छन् कान्छी छोरीको।
ए, यहाँ चाहिँ कस्तो छ बुवा?
हजुर
यहाँ चाहिँ कस्तो छ सेवा सुविधा, कस्तो पाइराख्नु भएको छ?
यहाँ एकदम राम्रो छ, साउ साउनीहरू एकदम देउता छन् मेरो लागि चाहिँ है। हेर्नुहोस् अरूलाई के छ के छ, मलाई चाहिँ एकदम राम्रो गर्छन्।
उहाँहरू सेवक हो नि त।
हजुर मैले हेर्नु घरमा चर्च राखेँ, ओम शान्ति राखेँ, ओम शान्तिमा बुढी मऱ्यो, सेतो लुगामा, मेरो सेतो लुगाहरू छ नि डङ्गर चाहिँ ओम शान्तिमा लगाउने, दौरा सुरुवाल टोपी सबै छ। हेर्नुहोस् के गर्नु, जिन्दगी यसै हो, लोभ गर्दा गर्दै भची भङ्ग भएको छ। अहिले घरमा अस्ति गएँ हेर्नु, लथालिङ्ग छ हेर्नुहोस्, मान्छे टन्नै छ, के अरे रामेछापको तामाङ छ घर हेर्ने, हेर्नुहोस् पैसा चाहिँ छोरीले लिन्छ हङकङमा। यस्तो दुःख छ हेर्नुहोस्, के गर्नु जिन्दगी। गएँ एकछिन रोएँ, एउटा राजनीति पहिला बसेको छ, बा कहिले आउनुहुन्छ, चिया पकाउँ है बा, तपाईँ अलिक छिटो आउनुहोस् है बा भन्दै थियो। हुन्छ बाबु म भोलि आउँछु भनेको थियो, भरे म यतातिर आएँ हेर्नु। अनि छोरो सामुकोसीमा घर बनाएँ, दुईवटा बिहा गरिदिएँ हेर्नुहोस्।
ए,
अरू त्यो घरमा बसेको छ, मलाई भोलिदेखि काममा जाने बाबु, बाबु कहाँ यहाँ बस्ने भनेर नातिनीले पनि बा के अरे छामकोट गएर बस्नुहोस् भनेर भन्यो। अनि कसरी म जबरजस्ती बस्नु हो? अनि मैले भने म जोरपाटी बस्छु भनेको, म यसो आउँछु, यसो बेलुका खाना मन लाग्यो भने यति भात खान्छु भने। हेर्नु होइन, यहाँ हेर्ने मान्छे उहाँ जोरपाटीमा कोही छैन, उहाँ के अरे छामकोट गएर बस्छ भने हुन्छ भनेर म यहाँ आएँ। हेर्नु के गर्नु हेर्नुहोस् नातिनी।
जीवन के रहेछ बुवा?
हजुर, जीवन खत्तम हजुर।
जीवन के रहेछ? होइन, तपाईँले आर्मी पनि हुनुभयो, अस्ट्रेलिया जानुभयो, सबै ठाउँ जानुभयो, अन्तिम चाहिँ के रहेछ खास चाहिँ?
खै हजुर, केही पनि छैन मेरो लागि त।
है?
अब त्यत्रो घर बनाएको छु हेर्नुहोस्, के के भयो? स्वयं म भक्तपुर गएर चाइना इँटा लिएर साउनीले सबै फोटो तानेको छ। म यहाँ नसोधिकन भागेर गएको म, हेर्नुहोस्। तर भाग्न गएको होइन कि लुगाहरू पोको पारेर बसेको थिएँ, बुढीको पलङमा यसै गरी ढल्केर मेरो नातिनी, छोरो अनि यहाँ ड्राइभर भाइ साहुनी जानुभएको रहेछ हो। अनि नातिनीले भने, ए बा ए बा, लु साहुनी आएका छन्, ए तिमी किन भागेर आयौ भन्यो। ए के को भाग्ने, यी लुगा यहीँ हो भनेर अनि देखाइदिएपछि अनि त्यहाँबाट तल झऱ्यौँ लुगा लिएर। साहुनीले सबै फोटो निकाल्नुभयो। तल भैँको बारको हेर्नु, बारमा गाह्रो लगाएर यहीँ रड लगाएको छ यसरी माथि चाहिँ टपमा चाहिँ सबै फोटो तान्नुभयो। अनि ढुक्क भएँ म हेर्नुहोस्।
यहाँहरू सबैलाई जय मसीह, नमस्ते, गुड मर्निङ। हामी आजको सेवा सुरु गर्नेछौँ थानकोट हस्पिसमा। यो बिहानीको डिभोसनमा हामी सुरुको प्रार्थना गर्नेछौँ। हाम्रो बिचमा हाम्रो ईशा म्यामले सुरुको प्रार्थनामा अगुवाई गर्नुहुनेछ।
हामी धन्यवाद चढाउँदछौँ। सदा जस्तै तपाईँ प्रभुले आजको यस बिहानी फेरि हामी हस्पिस परिवारलाई तपाईँको उपस्थितिमा रहने यो अवसर दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। सङ्गतिलाई सुरुदेखि अन्तिमसम्मको भाग तपाईँको हातमा राख्दछौँ। पिता, तपाईँ प्रभुद्वारा उत्साह लिनलाई हामी एक एकलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो परिस्थिति तपाईँ प्रभुजी तपाईँको अनुग्रहमा राख्नुभएको छ, त्यसको लागि विशेष धन्यवाद। प्रभु येशूको नाममा आमेन।
भजनलाई हामी गाउनेछौँ है। जय मसीह, जय मसीह, जय मसीह। ल यहाँ अनलाइनमा आउनु भएको छ, पख्नुहोस् है। ल उहाँ हुनुहुन्छ 87 वर्षको बुवा हुनुहुन्छ। 469 नम्बरको भजन गाउँ है। येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। फेरि येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। हामी त्यसै गरी अर्को भजन गाउनेछौँ, यो 442 नम्बरको भजन। अनि यो भजन गाउँदै गर्दा हाम्रो भेटी बक्समा हाम्रो भेटीहरू पनि हामी खसाल्नेछौँ। आज शनिबारको दिन हाम्रो भेटी बक्समा हामी भेटी खसाल्छौँ। ल 442। येशू मलाई गर्छन् प्यार, यो हो सब बाइबलको सार, बालक उनका हुन् वरदान, निर्बल हुने बलवान, प्यार गर्छन् मलाई, प्यार गर्छन् मलाई, प्यार गर्छन् मलाई, येशूले गर्छन् प्यार, येशू मलाई गर्छन् प्यार, प्राणले खोले स्वर्गको द्वार, मेरो पाप सब धुनेछन्, बालकलाई बोलाउँदछन्, प्यार गर्छन् मलाई, प्यार गर्छन् मलाई, प्यार गर्छन् मलाई, येशूले गर्छन् प्यार, येशू मलाई गर्छन् प्यार, जस्तै निर्बल छु बिमार, आफ्नो सिंहासनदेखि देख्दछन् सधैँ मलाई, प्यार गर्छन् मलाई, प्यार गर्छन् मलाई, प्यार गर्छन् मलाई, येशूले गर्छन् प्यार। यसरी नै प्रत्येक दिन बिहान आइतबारको दिन बाहेक सोमबारदेखि शनिबारसम्म हामी बिहान सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्ने, धन्यवाद दिने, महिमा गर्ने, उहाँसँग शक्ति माग्ने, शान्ति माग्ने, हाम्रो बिरामीहरूको दुखाइमा पीडामा परमेश्वरले ईश्वरीय चङ्गाई, ईश्वरीय छुटकारा, ईश्वरीय मलमपट्टि लगाउनु भएको होस् भनिकन हामी यसरी चाहिँ सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ। अनि हामी इसाईहरू हाम्रो आस्थाको अभ्यास गर्दै गर्दा हामी हाम्रा छिमेकीहरूलाई प्रेम गर्छौँ, छिमेकीहरूको आस्थालाई सम्मान गर्छौँ र हाम्रो छिमेकीहरूलाई हामी सहायता पनि गर्छौँ है। दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ है। जब तपाईँ र म दुःखमा पर्छौँ, जब तपाईँ र म पीडामा हुन्छौँ, जब तपाईँ र म चाहिँ त्यो अति दर्दनाक अवस्थामा हुन्छौँ, अति नै सङ्कष्टमा हुन्छौँ, अनि त्यो समयमा चाहिँ परमेश्वर चाहिँ तपाईँ र मेरो के हुनुहुन्छ? शरण स्थान हुनुहुन्छ। शरण स्थान भनेको चाहिँ के हो त? जहाँ तपाईँ र मैले शरण पाउँछौँ, जहाँ तपाईँ र म सुरक्षित हुन्छौँ, जहाँ तपाईँ र मैले शान्तिको सास फेर्न पाउँछौँ, जहाँ तपाईँ र म पीडामुक्त अनि छुटकारा अनि आनन्दमा के गर्न सक्छौँ? जिउन सक्छौँ, जिउन सक्छौँ। अनि तेस्रो कुरा, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले के गर्नुहुन्छ? हेरविचार गर्नुहुन्छ। जसरी हाम्रो हस्पिसमा हाम्रा बिरामीहरू जो जतिजना हुनुहुन्छ उहाँहरूको परिवार आफन्तहरूले होइन एउटा विश्वास गरेर होइन यो हस्पिसमाथि भरोसा गरेर उहाँहरूले आफ्नो परिवारको सदस्यहरूलाई यहाँ ल्याउनुहुन्छ, यहाँ छोड्नुहुन्छ हो। अनि त्यो विश्वासमा, त्यो भरोसामा हामीले के गर्छौँ? हाम्रो बिरामीहरूलाई डाक्टर आउनुहुन्छ, डाक्टरले चेक गर्नुहुन्छ, हाम्रो सिस्टरहरू हुनुहुन्छ, उहाँहरूले औषधिहरू दिनुहुन्छ, ड्रेसिङहरू गर्नुहुन्छ होइन। यहाँ हाम्रो हाउसकिपर बहिनीहरू हुनुहुन्छ, नुहाइ धुवाइ सरसफाइ गर्नुहुन्छ, माथि खाना राम्रो खाना हाइजेनिक खाना बनाउनुहुन्छ है। अनि यहाँहरूको कोठाहरू सरसफाइ गर्ने सबै कामहरू गरिदिनुहुन्छ होइन। अनि हामी मान्छे भएर त हामी यो किसिमको चाहिँ यहाँहरूको भरोसालाई, यहाँहरूको विश्वासलाई हामी के गर्छौँ? सम्मानका साथ पुरा गर्छौँ होइन, पुरा गर्छौँ भने विचार गर्नुहोस् त, तपाईँ र मैले विश्वास गरेको परमेश्वर, तपाईँ र मैले भरोसा गरेको परमेश्वर, उहाँले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुहुन्छ, कति धेरै वास्ता गर्नुहुन्छ अनि कति धेरै हेरविचार गर्नुहुन्छ है, हेरविचार गर्नुहुन्छ। अनि मैले भन्ने गर्छु, संसारमा 8 अर्बभन्दा ज्यादा मान्छेहरू छन् होइन। अनि पशुहरू, जङ्गली जनावरहरू, आकाशमा उड्ने चराचुरुङ्गीहरू अनि घरपालुवा जनावरहरू, उनीहरूको सङ्ख्या हेऱ्यो भने पनि अरबौँको सङ्ख्यामा छ होइन। अनि ती सबैले सास फेर्ने हावा कहाँ छ? यो वायुमण्डलमा छ हो।
यो वायुमण्डलमा भएको अक्सिजन त सिद्धिनु पर्ने नि त, तर परमेश्वरले त्यो अक्सिजन कति धेरै दिनुभएको छ। अनि विचार गर्नुहोस्, जङ्गलमा रुखहरूमा फल फल्छ होइन, अनि यो माटोमा उर्वरा शक्ति परमेश्वरले दिनुभएको छ। सबै जीवजन्तुहरूले यो माटोमा नै फलेको खानेकुरा खाएर के गर्छ? आफ्नो जीविकोपार्जन गर्छ है। अनि विचार गर्नुहोस् त, 8 अर्ब मान्छे अनि अरू अरबौँ खरबौँ सङ्ख्यामा भएका जीवजन्तुहरूले पिउने पानी कहिल्यै सिद्धिन्छ? सिद्धिँदैन। त्यो पानी आकाशमा पनि छ, समुद्रमा पनि छ, तराईमा पनि छ, पहाडमा पनि छ, हिमालमा पनि त्यो पानी छ। हेर्नुहोस् है त, भनेपछि परमेश्वरले हामी सृष्टि, उहाँको सृष्टिमा उहाँले कति धेरै वास्ता गर्नुहुन्छ, कति धेरै हेरविचार गर्नुहुन्छ, कति धेरै प्रेम गर्नुहुन्छ। के यो चाहिँ परमेश्वरको काम, परमेश्वरको चाहिँ प्रेम सारा सृष्टिमाथि होइन र? हो नि। यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? पहिलो कुरा असल हुनुहुन्छ। दोस्रो कुरा के अरे? दुःखको समयमा उहाँ नै तपाईँ र मेरो के हुनुहुन्छ? शरण स्थान हुनुहुन्छ, होइन? कतिपल्ट तपाईँ र म दुःखमा हुँदा, पीडामा हुँदा तपाईँ र मेरो साथीभाइ आफन्तका लौ न मलाई सहयोग गर्नु पर्यो भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ? माफ गर्नुहोस्, म सहयोग गर्न सक्दिनँ, मसँग पैसा छैन। तर परमेश्वरले कहिले पनि आफ्नो मुन्टो बटार्नुहुन्न, फर्काउनुहुन्न। उहाँले तपाईँ र मलाई के गर्नुहुन्छ त? वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, शरण दिनुहुन्छ। र अन्तमा यही हो कि तपाईँ र मेरो उहाँले हेरविचार गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। आजको सेवालाई हामी यहीँ नै विसर्जन गर्नेछौँ। हामी अन्तिम प्रार्थना गरेर आजको सेवालाई अन्त गर्नेछौँ है। परम धन्य परमेश्वर पिता, प्रभु येशू, पवित्र आत्मा, यो बिहानीको समय तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। आजको दिन तपाईँको हातमा सुम्पदछौँ। यो मौसम सबै अवस्था परिस्थितिहरूमा तपाईँ प्रभुले सम्हाल्नु भएको होस्। हे परमेश्वर, कति मानिसहरू यात्रा गरिरहेका छन्, कति मानिसहरू बिरामी अवस्थामा छन्, कति मानिसहरू ओ प्रभुजी विभिन्न अवस्था परिस्थितिमा भएर गइराख्नु भएको छ। प्रत्येकमाथि तपाईँको सुरक्षा दिनुहोस्, प्रत्येकलाई तपाईँले शान्ति दिनुहोस्। हे परमेश्वर, हाम्रो यो हस्पिस सेवा तपाईँको महिमाको निम्ति होस्। यहाँ हुनुभएका हाम्रा बिरामी बाआमाहरू सबैजनाले तपाईँ प्रभुमा शान्ति, राहत अनि प्रभु सान्त्वनाको सास फेर्न पाएको होस्। अनि हाम्रो हस्पिसको सेवक सेविकाहरू सबैलाई पनि हामी तपाईँको हातमा अर्पण गर्दछौँ। धन्यवाद। सम्पूर्ण प्रार्थना बिन्ती तपाईँ जीवित येशू प्रभुको नाउँमा आमेन। ल, जय मसीह, नमस्ते।